तिमु जुन तिमु पोखरीलाई रोज्नुभयो, यसलाई तिमु वारक भनिन्छ। यो पहिले पौराणिक कालमा के थियो भन्दाखेरि प्राय प्राय देवताहरू चाहिँ तल तलसम्म क्षेत्रमा बस्छन् भन्ने मान्यता थियो। तर तल्लो क्षेत्रमा घना बस्ती, मान्छेको क्रियाकलापहरू बढ्दै गएपछि यो उसले एउटा स्वच्छ वासस्थानको खोजी गर्यो। स्वच्छ वासस्थानको खोजी गर्दाखेरि उसले अन्तिम ठाउँमा यो ठाउँ रोज्यो र हामीले मनमा सत्य सम्झेर आएर के भाकल गर्छौँ, के के माग गर्छौँ, के के हावा मुई माग्छौँ, त्यो पुरा हुन्छ भन्ने पौराणिक मान्यता पनि छ र पुरा हुँदै पनि आइरहेको छ।
सबैभन्दा पहिला यात्राकै कुरा गर्नुपर्दा चाहिँ सजिलो चाहिँ भएको होइन, कठिनै हो। अनि यहाँ आइसके पछाडि यो स्थलको चाहिँ वर्णन गर्नुपर्दा चाहिँ एकै शब्दमा स्वर्ग भन्न रुचाउँछु, किनभने म यति धेरै हाइटमा अनि यहाँ आएको चाहिँ फर्स्ट टाइम हो। एकदम रमाइलो लागिरहेको छ। मैले वर्णन नै गर्न सकेको छुइनँ, अहिले अनएक्सपेक्टेड खुसी लागिरहेको छ।
एकदमै वास्तवमै राम्रो रहेछ। यहाँ चाहिँ घुम्नै पर्ने ठाउँ रहेछ। वरिपरिको दृश्यहरू पनि एकदम राम्रो देखिँदो रहेछ। पोखरी झन् एकदम सुन्दर देखिँदो रहेछ। यो चाहिँ एकदम ऐतिहासिक पनि रहेछ। यो हिन्दू धर्म लगायत यो किराँतहरूको पनि एकदमै यो त्यो के भन्छ पर्यटकीय भन्दा पनि तीर्थस्थल जस्तो पनि रहेछ।
आवश्यकताहरू यहाँ अत्यन्त धेरै छन्। हामीले सक्दो यहाँको स्थानीय, हामी स्थानीयवासीहरूको तर्फबाट यो यो कामहरू गर्नुपर्छ भनेर हामीले विभिन्न प्रदेश मन्त्रालय, सङ्घीय सरकार, स्थानीय सरकारसँग निरन्तर हामीले छलफलहरू गरिरहेका छौँ। आगामी दिनहरूमा यस तिमु पोखरीलाई एउटा पूर्वकै अत्यन्त लोकप्रिय पर्यटकीय तथा धार्मिक क्षेत्र बनाउनको लागि विभिन्न सङ्घ संस्थाहरूले पनि सहयोग गर्नुभएको छ। यहाँ स्थानीय सरकारहरूले पनि कामहरू गर्नु नै भएको छ र आगामी दिनहरूमा यसको पर्यटन प्रवर्धनको लागि विभिन्न सङ्घ संस्थाहरूबाट पनि आवश्यक पहलहरू त भइराखेकै छ, सहयोगहरू भइराखेकै छ।
एकदमै यो सुन्दर र रमणीय खालको रहेछ। यहाँ आउँदा बाटो अलिक जे जस्तो भए पनि एकदमै यो मनमोहक दृश्यहरू छ। आउँदा एकदमै खुसी लाग्यो, रमाइलो पनि हुँदैछ। र तपाईँहरू पनि हेर्दै हुनुहुन्छ भने यो ठाउँ एकचोटि आइदिनु हुन म अनुरोध पनि गर्छु। र निकै पूर्वको यो स्वर्ग भनेर पनि चिनिन्छ।